हेलो नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिङ पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड पश्चिम खण्ड दुवै खण्डको अपडेट भिडियो लिएर आएको छु। र आज मुगलिङ पोखरा सडक खण्ड आज रातिबाट बन्द हुने भएको छ। कति दिनको लागि बन्द गर्न लागि र कति समयको लागि चाहिँ बन्द गर्न लागि यो विषयमा हामीहरू आज कुराकानी गर्नेछौँ र सँगसँगै हजुर गर्नुभएको कमेन्टको रिप्लाई पनि म दिने प्रयास गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिङ पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत पर्ने छिर्कनीमा छौँ, जहाँ चाहिँ अहिले पहाड धमाधम फुटाइरहेको अवस्था छ। तनहुँको ब्यास नगरपालिका 12 छिर्कनीदेखि देउराली सडक खण्ड आजदेखि 20 दिन दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत छिर्कनी देउराली सडक खण्डमा कामलाई तीव्रता दिन आजदेखि 23 गतेसम्म दैनिक 4.5 घण्टा सडक बन्द गर्न लागि उक्त सडक खण्ड दुई चरणमा बन्द गरी काम गर्ने मुगलिङ पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। र उहाँको भनाइ अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ र फेरि बिहान 1 बजेदेखि 1:30 बजेसम्म सडक आगमन खुल्ला गरिन्छ, यानि कि तपाईँको आधी घन्टा खुल्ला हुनेछ। र त्यसपछि पुनः दोस्रो चरणमा बिहान 1:30 बजेदेखि 4 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी निर्माण कार्य गरिने उहाँले जानकारी दिनुभएको छ। र उहाँको भनाइ अनुसार मुगलिङ पोखरा सडक योजनाको पूर्वी खण्डमा सडक निर्माणको कामलाई तीव्रता दिनका लागि छिर्कनदेखि देउराली खण्डमा अति आवश्यक सवारी बाइक अन्य सवारी साधनको लागि उक्त अवधि पूर्ण रूपमा बन्द रहनेछ र उक्त अवधिमा रोकिने सवारी साधनहरूले सवारी रोक्दा र सवारी चलाउँदा कडाइका साथ लेन अनुशासन कायम राख्न तथा सवारी लामबद्ध भएको अवस्थामा जथाभावी ओभरटेक नगर्न पनि आग्रह गर्नुभएको छ। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा हालसम्म 68% भौतिक प्रगति भएको अवस्था छ र पूर्वी खण्डको सडक विस्तारको लागि पहाड फोड्न पर्ने अन्तिम पहाड भने यो नै रहेको छ र यसपछि भने कुनै पनि तपाईँको पहाड फोड्न पर्ने ठाउँ रहेको छैन पूर्वी खण्डको। र अब भने हामी पूर्वी खण्डको आजको अपडेटलाई यहीँ बिट मार्दै अब भने हामी पश्चिम खण्डको अपडेटतर्फ लाग्नेछौँ। अहिले पनि हामी मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्ड अन्तर्गत पर्ने गगनगौडा भन्ने एरियामा छौँ, जहाँ चाहिँ अहिले धमाधम ड्रेनको कामहरू भइरहेको छ। हजुरले योभन्दा अगाडिको कमेन्टमा भन्नुभएको थियो अब अनकट भिडियो भन्दा पनि जहाँ जहाँ काम भएको छ त्यहाँ त्यहाँको दृश्यहरू लिएर आउनु भनिसकेपछि अहिले पनि हामीहरू हजुरसम्म चाहिँ जहाँ जहाँ काम भएको छ त्यही त्यही ठाउँहरूको हजुरमा दृश्य लिएर आएको छु। र योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले हजुरसम्म चाहिँ मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको पनि र पश्चिम खण्डको बारेमा पनि अपडेट भिडियो लिएर आइसकेको अवस्था छ, जुन भिडियोमा मैले चाहिँ तपाईँको अहिले टोटल चाहिँ पूर्वी खण्डको जहाँ चाहिँ फाइनल पिच चाहिँ यति मिटर भयो, यो ठाउँमा भयो भनेर जानकारी गराएको छ भने त्यसै गरी पश्चिम खण्डको बारेमा भने मैले अब जहाँ चाहिँ पिच हुने उक्त पिच वरिपरि चाहिँ के कस्तो कामहरू भइरहेको छ यो विषयमा मैले हजुरसम्म चाहिँ जानकारी गराइसकेको छु। यदि हजुर हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद र हेर्नु भएको छैन भने कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र आज नै मैले हजुरसम्म चाहिँ नेपालकै सबैभन्दा ठुलो स्याउ खेती भएको ठाउँको अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ मनाङको भर्ताङ भन्ने ठाउँमा रहेको छ, जसलाई अहिले स्याउबारी पनि भन्छ। र उक्त स्याउबारीमा स्याउबाट बन्ने प्रकारको अन्य वस्तुहरू पनि के के बनाइन्छ र उक्त ठाउँमा स्याउ चाहिँ कसरी रोपेको छ, कुन कुन प्रकारको स्याउ रहेको छ र सँगसँगै उक्त स्याउ फार्म चाहिँ कहिलेबाट उत्पादन गरिएको र उक्त स्याउबारीमा तपाईँको फ्रेस स्याउ टिपेर खान सकिन्छ कि सकिँदैन यो विषयमा मैले अपडेट भिडियो बनाइसकेको छु। योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला र सँगसँगै यदि हजुरहरू मनाङ घुम्न आउनु भएको अवस्थामा यस ठाउँमा भने अवश्य पनि हजुर छिर्नुहोला। र यहाँ चाहिँ तपाईँको भिजिट गरिसकेपछि उक्त फार्म हाउस भिजिट गरिसकेपछि हजुरहरू फर्किने बेलामा भने आफन्तहरूलाई कोसेली लिएर पनि जान सक्नुहुन्छ मनाङको स्याउ। र अहिले पनि हामी गगनगौडा एरियामा छौँ, जहाँ चाहिँ तपाईँको भर्खरै धमाधम ड्रेन बनाइरहेको थियो भने र थोरै अगाडि आइसकेपछि हामी देख्न सक्छौँ अहिले कलभर्टको काम पनि यहाँ चाहिँ भइरहेको अवस्था छ। र यसपछि अगाडि हामी थोरै बढिसकेको अवस्थामा जहाँ चाहिँ पिच पनि भएको अवस्था छ, तर यस ठाउँमा भने यो कलभर्टको कारणले यस ठाउँमा पिच भने हुन पाएको छैन र अहिले यस ठाउँमा एकतर्फी रूपमा चाहिँ अहिले कलभर्ट बनाएको अवस्था छ। अहिले भने हामी मुगलिङ पोखरा सडक खण्डको बारेमा कुराकानी गर्दै गर्दा आज मुगलिङ नागदौना सडक खण्डको धेरै ठाउँहरूमा एकतर्फी रूपमा चाहिँ तपाईँको सडक खुल्ला हुँदा धेरै सवारी साधनहरू पनि जाममा बस्नु परेको अवस्था थियो र जाममा पनि केही सवारी साधनहरूले तपाईँको लाइनभित्र थप जाम चाहिँ तपाईँको लामो बढ्न गएको थियो। त्यसै कारणले गर्दा हजुरहरू तपाईँको जाममा परेको खण्डमा आफ्नै लेनमा बस्नुहोला र यदि कसैले लेन मिच्छ भने उहाँहरूलाई पनि तपाईँको लेन बिच्न नदिनुहोला। र आज मुगलिङ नागदौना सडक खण्डको फिस्लिङमा गाडीको ठक्करबाट एक स्थानीय महिलाको मृत्युपछि अवरोध भएको मुगलिङ काठमाडौँ सडक खण्डको मृतकको परिवारलाई क्षतिपूर्ति क्षतिपूर्ति दिने सहमतिपछि जाम खुलाएको थियो। र सँगसँगै आज मुगली नारायण सडक खण्डको 9 किलोमा पनि तपाईँको जहाँ चाहिँ सडक भाँसिएको छ उक्त ठाउँमा पनि सडक साँघुरो हुँदा जुन बेला सवारी साधनको तपाईँको चाप बढी हुन्छ उक्त समय भने तपाईँको जाममा बस्नुपर्ने हुन्छ केही समयको लागि। र हिजो तपाईँको चितवन छिकामना गाउँपालिका 6 जलबिरीमा रहेको पुलमा ठुलो दुर्घटना हुनबाट एक यात्रुवाहक रात्रि बस भने जोगिएको अवस्था छ। र हिजो राति बिहान करिब 2:30 बजीतिरको समयमा गौरबाट काठमाडौँको लागि छुटेको ना 6 ख 1554 नम्बरको बस आफै अनियन्त्रित भई जलबिरी पुलमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा परी पुलको बार र बसमा क्षति पुगेको थियो र भने मानवीय क्षति भने नभएको प्रहरी चौकीले जानकारी दिनुभएको अवस्था छ, जहाँ चाहिँ पुल नजिकै अस्थायी प्रहरी चौकी पनि रहेको छ। र प्रहरीका अनुसार बस पुलबाट खस्न जोगिएर ठुलो मानवीय क्षति हुनबाट जोगिएको छ भनेर उहाँले हामीलाई जानकारी गराएको अवस्था छ। जुन घटनास्थलको दृश्य भने हामी स्क्रिनमा देखाइरहेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ पुलको साइड बारले गर्दा बस भने जोगिएको छ। त्यस कारणले गर्दाखेरि पुलमा साइड बार भने एकदमै बलियो बनाउनु पर्ने जरुरी छ। पुलमा मात्रै होइन, अन्य सडक खण्डमा पनि तपाईँको साइड बार भने बलियो बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अहिले सवारी साधनको दुर्घटनाहरू एकदमै बढिरहेको अवस्थामा र धेरै जसो दुर्घटनाहरू भने सवारी चालकको लापरवाहीको कारणले हुने हुँदा अहिले ट्राफिक प्रहरीले दुर्घटना भइसकेपछि तपाईँको नियमन गर्नुभन्दा पनि दुर्घटना हुन नदिनुको लागि विभिन्न समयमा अब सवारी चालकहरूलाई पनि जनचेतनामूलक कार्यक्रमहरू लिएर आएर उहाँहरूलाई चाहिँ तपाईँको सहभागी गराउनु पर्ने समय आएको छ। र सँगसँगै पैदल यात्रुहरू पनि तपाईँको सडकमा हिँड्ने बेलामा आफ्नो फुटपाथ एरियामा छ भने ढुक्कको साथ नहिँड्नुहोला। हजुर पनि सडकको अवस्था हेरेर सवारी साधनलाई पनि ध्यानमा राखेर हजुर तपाईँको सडकमा निस्किनुहोला। र हिजो अन्य सडक खण्डमा जस्तै मुगली पोखरा सडक खण्डमा पनि दुःखद दुर्घटना भएको थियो। तनहुँको बन्दीपुर गाउँपालिका 5 गोरे चौतारामा दुईवटा बस एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा बस चालक तनहुँको रिसिङ पाटन घर भई हाल कास्कीको चाउथीमा बस्ने 39 वर्षीय रामबहादुर परियार रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको थियो। र पोखराबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 3487 नम्बरको बस र त्यसै गरी काठमाडौँबाट पोखरा आउँदै गरेको गण्डकी GAA 0070 नम्बरको बस एक आपसमा ठक्कर खाँदा घाइते GAA 0070 नम्बरको बस चालक परिवारको डुम्रे स्थित लक्ष्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिनुभएको थियो। दुर्घटनामा घाइते 30 जनाको डुम्रे स्थित मोती अस्पताल र लक्ष्मी अस्पतालमा उपचार भएको थियो र घटना भने गोरे चौतारामा टर्निङमा भएको थियो। र अहिले चार लेनको सडक भए पनि दुई लेनमा चाहिँ अहिले निर्माण कामहरू भइरहेको अवस्थामा दुई लेन चाहिँ बन्द गरिएको छ र बन्द गरी निर्माण गरिएको अवस्थामा अर्को दुई लेनमा दुवैतर्फको सवारी साधनहरू चाहिँ तपाईँ आउने जाने क्रममा चाहिँ टर्निङमा घुम्तीमा चाहिँ तपाईँको दुईवटा बस एक आपसमा ठक्कर खाएको थियो। र अहिले निर्माण कम्पनीले मुगली पोखरा सडक खण्डमा निर्माणको क्रममा रहेको हुँदा अहिले प्रति घन्टा चाहिँ तपाईँको 20 किलोमिटर भनेर तोकिएको छ। त्यसकारण बाटोको अवस्था हेरेर सवारी चालकहरू आफ्नो सवारी साधन चलाउनु होला, आफू पनि बच्नुहोला र त्यस्तै गरी यात्रुहरूलाई पनि बचाउनु होला र सँगसँगै पैदल यात्रुहरूलाई पनि जोगाउनु होला भन्दै अहिले भने हामी कोत्रेमा आएको छौँ, जहाँ चाहिँ धमाधम ड्रेनको कामहरू भइरहेको छ र कोत्रेमा पनि पिच भइसकेको अवस्था छ। र हजुरले योभन्दा अगाडिको अपडेट भिडियोमा हेरिसक्नु भएको भने पक्कै पनि थाहा भएकै कुरा हो, कोत्रेमा पिच भएको छ जम्मा 650 मिटर। यदि हजुरले हेर्नु भएको छैन भने उक्त अपडेट भिडियो पनि हजुरहरू हेर्न सक्नुहुन्छ। र अहिले भने हामी कोत्रेमा काम गरेको दृश्य हेरिरहेका छौँ। र अहिले पनि हामी कोत्रे बजारको मुख्य बजारमा छौँ अथवा भने कोत्रेको पुलतर्फको साइडमा छौँ, जहाँ चाहिँ अगाडिपट्टि देख्न सक्नुहुन्छ पिच भने यहाँबाट सुरु भएको थियो। हजुर देख्न सक्नुहुन्छ पिच मुगलिन तर्फबाटको लेफ्टपट्टि साइडमा भएको छ। त्यसै गरी अब राइट साइडको लागि चाहिँ यहाँ ड्रेनको कामहरू भइरहेको छ र मलाई जहाँसम्म लाग्छ अब चाँडै नै यो दोस्रो तर्फको लेनमा पनि पिच हुन्छ होला, किनभने अब ड्रेनको कामहरू भइसकेपछि बिचमा तपाईँको सब बेसको काम हुन्छ र त्यसपछि सडकको बिच भागमा अर्को डिभाइडर पनि बनाउने छ। र अहिले भने हामी कोत्रेको अर्कोतर्फ लाग्नेछौँ, जुन चाहिँ तपाईँको कोत्रेको अन्तिम अन्तिम बजारको ठाउँ हो, जहाँ चाहिँ अहिले सडक फराकिलो बनाउनको लागि चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ तपाईँको कटिङ गरेको हामी दृश्यमा देखिरहेका छौँ, जहाँ चाहिँ अहिले स्काइभेटरले चाहिँ तपाईँको सडक कटिङ गरेर चाहिँ टिप्पर मार्फत चाहिँ उक्त माटोहरू हटाउने काम भइरहेको अवस्था छ। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ धनबहादुर गुरुङ सरले लेख्नु भएको छ कि पोखरा 29 को वडाको सैनिक बस्तीमा कहिलेदेखि काम सुरु हुन्छ भनेर उहाँले चाहिँ तपाईँको प्रश्न राख्नु भएको छ। प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले सैनिक बस्तीमा खासै काम भएको छैन, अब कहिलेदेखि निर्माणको काम सुरु हुन्छ भनेर उहाँले कुनै पनि किसिमको प्लानिङ भने अहिले गरिएको छैन र जुन बेलादेखि यस एरियामा काम सुरु हुनेछ हामी पक्कै पनि हजुरसम्म चाहिँ अपडेट भिडियो ल्याउनेछौँ। तर अहिले सैनिक बस्तीमा खासै काम भएकै छैन भन्दा पनि हुन्छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ, सुजन दराई सर लेख्नु भएको छ कि दमौली एरियामा के कस्तो हुँदैछ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अब चाँडै नै म दमौली एरियाको पनि अपडेट भिडियो लिएर आउँछु। हजुरको कमेन्टको रिप्लाई पनि अपडेट भिडियोबाट नै दिनेछु र अहिले दमौली बजारमा पनि काम भने सुरु भइसकेको छ, म हजुरलाई जानकारी गराउन चाहेँ। तर दृश्यसहितको अर्को अपडेट भिडियो आउनेछ दमौलीको, कृपया उक्त भिडियो पनि हेर्न नछुटाउनु होला। त्यसै गरी अर्को कमेन्ट रहेको छ, आनन्द देवकोटा सरले लेख्नु भएको छ कि बुटोल नारायण सडक खण्डको पनि अपडेट भिडियो चाहियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले भने हामी दृश्य चेन्ज भएको अवस्था छ, हजुर देख्न सक्नुहुन्छ। अहिले भने हामी हलेदी एरियामा छौँ, जहाँ चाहिँ अहिले सडकमा चाहिँ तपाईँको फराकिलो गराएर जुन हिसाबले कटिङ गरेको थियो उक्त कटिङ गरेको ठाउँमा पहिरो नजाओस् भनेर वालहरू लगाउने काम भइरहेको छ र त्यस्तै गरी ड्रेनको काम पनि सँगसँगै भएको छ यस ठाउँमा। अब भने हामी मुगलिन पोखरा सडक खण्डको हलेदीमा जहाँ चाहिँ वाल लगाउने कामहरू भइरहेको छ, हामी दृश्य पनि यहाँको हेर्नेछौँ र हामी अब भने बुटोल नारायण सडक खण्डको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ भर्खरै आनन्द देवकोटा सरको मैले कमेन्ट पढेको थिएँ। अब भने उहाँको रिप्लाई दिन खोजिरहेको छु। नारायणगढ बुटोल सडक खण्डको नामै सुन्दा पनि हिजो आज जो कोहीलाई पनि तपाईँको दिक्क लाग्न सक्छ। ट्राफिक जाम नझेली र धुलोको शास्ति नखेपी यात्रु गन्तव्यमा पुग्नै सक्दैन। समस्या अहिलेको होइन, यो खण्ड भएर यात्रा गर्ने यात्रुले 6 वर्षदेखि दिनहुँ यस्तै कष्ट भोगिरहेको अवस्था छ। सडक विस्तारका लागि तेस्रो पटक म्याद थप भइसकेको अवस्थामा पनि तर निर्माणको प्रगति भने 53% भन्दा माथि जान सकेको छैन। बर्खापछि पनि सडक विस्तारको गति बढ्न नसकेको अहिले निर्माण व्यवसायीले काममा आलटाल गर्दै आएका छन्। सरकारी संयन्त्रले ढाँटिरहने छक्काइरहने निर्माण व्यवसायीलाई कुनै पनि कारवाही गर्न सकेको छैन। तर अहिले उल्टै ठेक्का तोड्ने चेतावनी दिँदै पछि हट्दै आएको छ। ठेक्का लिने कम्पनी काममा प्रगति नबढाउँदा 2079 असोज पहिलो साता आयोजनाले एक महिनाको सूचना निकालेर ठेक्का तोड्ने चेतावनी पनि दिएको थियो। ठेकेदारले काम चाँडै सक्ने प्रतिबद्धता जनाएपछि आयोजना ठेक्का तोड्नबाट पछि हटेको थियो। तर त्यस अनुसार ठेकेदारले न कामको गति बढाए न काम नै सके। त्यसमाथि दोस्रो पटक आयोजनाले परामर्शदाता मार्फत NTC notice to correct notice जारी गर्दै तोकिएको समयभित्र काम नसके ठेक्का तोड्ने चेतावनी दिएको छ। एनटिसीका अनुसार 2024 डिसेम्बरसम्म एक साइडको काम 70% सकिसक्नु पर्ने र 2025 को मार्चसम्म कम्तीमा एक साइडको पुरै काम सकेर यातायातका साधन चल्ने बनाउनु पर्नेछ। तोकिएको शर्त अनुसार काम नभए ठेक्का तोड्नुको विकल्प नहुने सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एटिबीका आयोजना प्रमुख चुनाराज ढकालले जानकारी दिनुभएको थियो। निर्माण व्यवसायीले सबैभन्दा ठूलो कारवाही तोकिएको समयमा काम नसक्दा उसले लिएको ठेक्का तोड्नु नै हो र उहाँले भन्नुभएको छ कि यो सडकमा अन्य सबै उपाय अपनाइसकियो, अब पनि काम नभए ठेक्का तोड्ने कुरा निर्माण व्यवसायीलाई अवगत गराइसकेका छौँ। यसको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियर कर्पोरेसनले लिएको हो र काम नभएको बारे निर्माण कम्पनीको केन्द्रीय कार्यालय चीनमा जानकारी पनि गराइसकेको उहाँले जानकारी दिनुभएको छ। त्यसैले अहिले डिसेम्बरसम्म हेरौँ र त्यस्तै गरी एनटिसी नोटिस दिइरहनु पनि राम्रो नभएको र यस्तो अवस्था आउनु राम्रो होइन र काममा प्रगति छैन। सर्वसाधारणलाई यो सडक भएर ओहोरदोहोर गर्न र यातायातका साधन चलाउन समस्या रहेको छ र निर्माण व्यवसायीले स्थानीय भेन्डर सप्लायर्स लगायतको 1.5 अरबभन्दा बढी तिर्नुपर्ने पनि रहेको उहाँले जानकारी गर्नुभएको छ, जसले गर्दा भुक्तानी नपाएकाहरूले काम रोक्ने सम्मको चेतावनी दिँदै आएको अवस्था छ अहिले बुटोल नारायण सडक खण्डमा। अब निर्माण व्यवसायीको केन्द्रीय कार्यालयले पैसा लगानी गरेर भए पनि छिटो काम सक्नुपर्छ र उहाँले भन्नुभएको छ कि यसो हुन नसकेमा सरकारसँग दुईवटा विकल्प रहनेछन्, कि ठेक्का तोड्नुपर्छ कि ठेक्का संशोधन गरेर पेशकी रकम थपिदिनुपर्छ। काम सक्ने जस्तो देखिएमा समस्या नहुने उहाँको भनाइरहेको छ। भर्सक ठेक्का नतोड्ने भन्ने नै हो र उसैबाट काम गराउँ भन्ने नै हाम्रो जोड रहेको छ। तर ठेक्का तोडेपछि फेरि नयाँ ठेक्कामा जानुपर्छ, जसले गर्दा थप समय लिन्छ। त्यसै कारणले गर्दा लागत पनि बढ्ने नै भयो। तर फेरि अब पनि कामै नहुने, प्रगति नभए अरू विकल्प छैन, अरू उपाय छैन। त्यस्तै गरी अहिले पैसा नभएको भन्दै निर्माण व्यवसायीले काम नगरेको पनि भन्ने कुरा रहेको छ। अब डिसेम्बरसम्ममा के हुन्छ, अब काम गति अगाडि बढ्नेछ अथवा अब नयाँ ठेक्का खुलाएर अब अर्को काम हुनेछ, यो विषय भने हामी हेर्नेछौँ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब चाँडै नै बुटोल नारायण सडक खण्डको पनि दृश्य सहितको अपडेट भिडियो लिएर आउँछु, तर अहिले भने हामी हजुरलाई यति मात्रै जानकारी दिन चाहे। त्यसै गरी अर्को कमेन्ट रहेको छ, पर्वत राई सर लेख्नु भएको छ कि पोखरा 33 बागमारा सडकमा पनि पिच हुँदैछ, भिडियो बनाउनु होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पक्कै पनि यो विषयमा म बुझेर हजुरले भनेको जस्तै उक्त ठाउँमा गएर पनि अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु। कमेन्ट मार्फत जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, दराई सर लेख्नु भएको छ। अगाडिको नाम चाहिँ मलाई अलिकति प्रोनाउन्सिएसन गर्न आएन, सरी भन्न चाहन्छु। र उहाँले लेख्नु भएको चाहिँ कहिलेसम्म पुरा हुन्छ यो प्रोजेक्ट भनेर उहाँले भन्नुभएको छ। खासमा पूर्वी खण्डको त लगभग एक वर्षमा नै पुरा हुन्छ होला, तर पश्चिम खण्डमा भने लगभग 3-4 महिना अगाडि भने पश्चिम खण्ड अन्तर्गतबाट चाहिँ के आएको थियो भने अब 2 वर्षभित्रमा कुनै पनि किसिमको बाधा अडचन नआइकन सरासर काम गर्न पाएको खण्डमा 2 वर्षभित्रमा उहाँले चाहिँ तपाईँको पुरा चाहिँ तपाईँको काम कम्प्लिट गर्ने भनेर जानकारी आएको थियो योभन्दा लगभग 3-4 महिना अगाडि। अब भने हामी यहाँको दृश्य हेरिरहेको अवस्थामा आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको र पश्चिम खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भनेर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।